बोल्छ नि त, त्यही कारणले नलगेको हौ। अब हामी जस्तै भए चाहिँ गएर फर्किहाल्दा पनि हुन्थ्यो। अब चाहिँ
रासिनमा लाइन, अब बेलुका मात्रै। यहाँ चाहिँ दिदी पनि भेट्छ। बोलाएको। यो चाहिँ कुक चाहिँ भेना रे। नमस्ते सम्पूर्णमा है, मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि म चाहिँ आज नौरनमा गएको खरसाङ है, दिदीको नन्दाको उयसमा नानीको नौरनमा चाहिँ गएको। यहाँ हेर्नु होला है, कुखुरा बोकेको छु हो। आज चाहिँ मेरो यति डरलाग्दो बिजीपन छ कि साथी हो, घरमा मान्छे काम गर्नु लगाइरहेको छु हो। अनि रासिन थाप्नुपर्छ, अहिले गएर रासिन थाप्नुपर्छ। रासिन थापेर चाहिँ फेरि नौरनमा जानुपर्छ। आज चाहिँ म यति डरलाग्दो बिजी भइरहेको छु है, एकजना मान्छे कता कता भ्याउनु जस्तो भइरहेको छ हो। अनि र पनि मैले चाहिँ यसो टाइम निकालेर चाहिँ है बोलाएको ठाउँमा चाहिँ जानु पऱ्यो नि त, त्यसले गर्दा जाँदैछु। यहाँ हेर्नु है साथी हो, वेदर, आजको वेदर चाहिँ म हजुरहरूलाई देखाउनेवाला छु। अनि म चाहिँ यहाँबाट यहाँ काम लगाइरहेको छु कि त्यही काम हेर्दै जाँदैछु हो। अन्त तल्लो बाटो जाँदैछु। आइज कान्छी, कान्छी चाहिँ यहाँ डक्टरको उयो देखाउनु गएको। ए कान्छी, तँ त भइस हौ एक वर्ष अस्तिको स्क्यानिङ गरेको होइन?
एक वर्ष कहाँ भयो?
अन्त अहिले स्क्यानिङ गरेको होइन साथी हो, मैले योभन्दा अगाडि भिडियो बनाएको थिएँ नि स्क्यानिङ गरेको कान्छीले, अहिलेसम्म डक्टर देखाएको छैन हो। यो केयरलेसै भन्नु पऱ्यो यसलाई चाहिँ, नभ्याएको हो कि केयरलेस भन्नु पऱ्यो। अनि हेर्दै गर्नुहोस् होला है साथी हो, हाम्रो यहाँ घरको छेउमा चाहिँ उयो बनिँदैछ है, कम्युनिटी हल बनिँदैछ। अनि त्यसले गर्दा चाहिँ म यति डरलाग्दो 3 दिन त त्यहीँ भुलिएँ हो, जमिनको त्यो उयोले गर्दाखेरि। हामीले चाहिँ अब यसो पाँच चारजना गाउँकै चारजनाको जमिन चाहिँ परेको थियो नि त, त्यसले डोनेट गरेको थियो, त्यहाँ रुखहरू काटेको। अनि काम 3 दिनसम्म यति डरलाग्दो बिजी भएँ म हो। अन्त आज अलिक रेस्ट हुन्छ होला भनेर आज पनि म फेरि नौरनमा जाँदैछु। नौरन मात्रै कहाँ हो, आमामा अझै दुईवटा भ्याउनुपर्छ। हेर्दै गर्नुहोस् होला। हेर्नुहोस् होला साथी हो, हाम्रो कम्युनिटी हल चाहिँ अहिले चाहिँ यत्तिको खनिसकेको छ हो। अब कृपया यो चाहिँ यतिको खनेर चाहिँ नराखिदिनुहोस् होला है दाजु। यो चाहिँ कम्प्लिट बन्नु पर्यो नि त होइन? ए होस्, यहाँ चाहिँ हाम्रो गाउँहरू देख्दैन थियो अस्ति चाहिँ हो। अहिले रुखहरू काटेर हेर्नु त कति छ्याङ्गै देख्यो। अब हाम्रो गाउँ चाहिँ उज्यालो देख्ने भयो हो। यो चाहिँ सबैको लागि गाउँघरको सुविधाको लागि बनिँदैछ कम्युनिटी हल। यहाँ चाहिँ जाँदैछ कान्छी है। आज डजर पनि नखन्ने रहेछ है, आज डोजर पनि नखन्ने रहेछ है। अस्तितिर त यहाँ त जङ्गलै जङ्गल थियो नि त, अहिले त कति राम्रो बनियो, मजाको भयो, ठुलो जग्गा निस्कियो। अन्त म जाइदिन्छु त, अन्त कसलाई लगेर जानु भनेको? हाँ, म बसिदिन्छु त अन्त। यहाँ चाहिँ हाम्रो भाइहरूले चाहिँ यो भत्काउँदो रहेछ। अस्ति यहाँ घुर्नी डाइसको होइन जग्गा चाहिँ अझै भत्किँदो रहेछ। यताबाट जानु, कस्तो राम्रो फुल रहेछ यहाँ चाहिँ।
सिधै यहाँ माथि स्कुलमा।
फुल के अरे म के अरे ऊ नबोल्नु पनि साह्रै रहेछ हो, ए बोल्नु पनि साह्रै रहेछ। म पो बोलिबस्छ अरे सबैसँग लामो लामो ढिलो हुन्छ भन्दैछ यहाँ कान्छीले। के अरे भन् यहाँ त्यसलाई म नि, त्यसले के भन्दैछ मलाई,
लामो बोल्छ नि त, त्यही कारणले नलगेको हौ। अब हामी जस्तै भए चाहिँ गएर फर्किहाल्दा पनि हुन्थ्यो। अब चाहिँ म भेट्न त्यहीसँग बोलेको बोलेको।
आफै पनि त्यही होला है भन्यो भने। यसले चाहिँ यसो भन्दैछ नि त, मेरो चाहिँ
मान्छेहरूसँग कहाँ बोल्छ अन्त, अलिकति त्यो मान्छे बोल्यो भने त।
मैले चाहिँ तपाईँहरूले कुरा बुझेन होला कि, मैले चाहिँ आज यो कान्छीलाई म पनि जाइदिन्छु साथी भनेको थिएँ नि त। यसले चाहिँ भन्दैछ नजानु तपाईँ, कता कता भ्याउनुहुन्छ, नौरन यहाँनिर रासिन थाप्ने यता र उता जानु पर्छ, म सचिना लगेर जान्छु। फेरि एक त तपाईँ बोल्ने मान्छे, यता पनि बात मार्छ उता पनि बात मार्छ, त्यसै ढिलो हुन्छ भन्दैछ यसले चाहिँ मलाई कि। अन्त बोल्नु राम्रो कि नबोल्नु नराम्रो कमेन्ट गरिदिनु होला साथी हो। उसले भन्दैछ, यो कान्छीले भन्दैछ। अन्त मलाई म चुप लागेर बस्नु सक्दिनँ हो।
राम्रो के बोल्ने मान्छे होस् चाहे नबोल्ने होस्, म चाहिँ बोलाउँछु नि त। त्यो आदतले गर्दा चाहिँ इरिटेट हुँदैछ यहाँ कान्छी भन्ने केटी। राम्रै देख्छ, कसले काटिदियो अगाडिको? खै यता आइज त हेरौँ। यो अगाडिको त्यो के कट पो भन्छ, फ्रेन्च कटले चाहिँ तिमीहरूको लागि हो नि त यस्तो कपालहरू चाहिँ क्या राम्रो देखेछ। यहाँ फोटो खिचिदिन्छु ल। अनि यहाँ हेर्नुहोस् होला, कुखुरा मर्दैन होला। अब नौरनमा कुखुरा लगेर जानु पऱ्यो नि त है नानीहरू। हाम्रो गाडी चाहिँ आयो सती हो। लाको सर पनि रहेछ, कहाँ जानुभएको कुनै लाको सर पनि, आमा सबैजना हुनुहुन्छ है त। कस्तो क्लियर आयो होइन, कस्तो दामी आयो कि। ए घर जा त, घर जा भनेको छ तिनजना बोजूहरू।
उही त हो, आउनु अब बिस्तारै।
ल हामी चाहिँ गएको अब रिल्स बनाउँदा बनाउँदा भ्याएन नि बनाउँदै। अब चाहिँ हामी रासिन थाप्नु पर्ने भनेको त ल खै यत्रो बिना मान्छे छ।
आम्मा मान्छे हो के हो यस्तो। बेलुका अलिक छिटो आएर गरौँ होला है।
बेलुका
बेलुका
रासिन थाप्ने चाहिँ लाइन रहेछ नि त। यहाँ हेर्नुहोस् ल हाम्रो गाउँको रासिनमा लाइन।
अम्बो
अब बेलुका मात्रै रहेछ। ए बेलुका मात्रै रहेछ, शैलेन्द्र अघिसकेको छ।
जाउँ पछाडि बस्नु न।
हामी चाहिँ आइपुगे नयाँ बजार। सामान चाहिँ यहाँ निकाल्दैछ भाइले। लु फुपू त छिटो हालेको रहेछ त। आकाशवाणी खरसाङ, यहाँ रेडियो स्टेसन चाहिँ यहाँनिर, अल इन्डिया रेडियो खरसाङ।
कोइला उयो छ नि।
अन्त यो चाहिँ नौरन जाँदैन अरे। यहाँ चाहिँ सामान बेसी भएकोले गर्दा चाहिँ अब भेनालाई बोलाउनु पर्ने रहेछ। ऊ बडेमाले बोक्ला जस्तो गर्दैछ त बडेमा। ए होस् त्यसो भए नबोलाउँदिनँ। आमा आमा के कोदालेको कोदालेको आमाले होइन। आमा कस्तो ढिलो खालको छ कि हामी चाहिँ कोही आमापट्टि गएन हौ। साँच्ची त हामी चाहिँ कोही गएन आमापट्टि, कस्तो ढिलो छ।
अलि भट्के भएको दुईपट्टि चारैपट्टि समान भयो।
आमाले कुखुरा मार्दिन नि मेरो।
बोजू अगाडि हुन्छ हुन्छ।
यो त सम्झिनु रोक है। बहिनी मेरो बहिनी। यहाँ चाहिँ दिदी पनि भेटिहालेँ मैले। नमस्ते भन्ने। उयो कसले बनायो?
वर्षमा चाहिँ के गर्नुपर्छ?
हामी चाहिँ भेनाको घरबाट चाहिँ निक्लेर चाहिँ यता घुम्नु आउँदैछु हो। इसी गएको हामी चाहिँ हो।
ला आमाले भने लाउनु त सुरु हुँदैछ।
दीक्षिका छ हो, नानी छ है। हाई भन न बाबा, हेलो भन न।
ल
ल मेरो भिडियो हेर्नु ल अहिले उसमा, मम्मीको फोनमा, पापाको फोनमा ल। ए उसको पापा त उयो नि है आर्मीमा होइन, पापाको फोनमा होइन मम्मीको फोनमा हेर्नु ल। यहाँ बोजूहरू पनि आउनुहुँदैछ है। हामी चाहिँ आइपुग्यौँ इगल क्र्याक। यहाँ घुम्नु आउनु भयो भने चाहिँ हजुरहरू यहाँ घुमेर चाहिँ जानुहोस् होला। नयाँ बजारको छेउमा पर्छ है इगल क्र्याक चाहिँ। मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ यहाँको हो। टिकट पनि काटेँ मैले 10 रुपिस। आमामामा, कस्तो चाहिँ धुम्ब आयो। आउनु आमा, टिकट काटेँ मैले। दिप्सिकाहरू बसिरहेको छ यहाँनिर है। ल बहिनी राखिराख अहिले राख्नु। अब हामी चाहिँ यहाँनिर भ्यू पोइन्टमा चढ्ने छ त। ऊ हेर्दैछ नि त्यसले बिचरा त्यो। आमा डाइनोसरको कत्रो मुख हौ।
जाडो भयो, हामी चाहिँ यहाँनिर माथि नै चढ्दैछु हो। उही चिसो, मैले चाहिँ भिडियो बनाउनुको लागि स्वेटर खोलेँ नि त, जाडो भयो, जाडो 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 जाडो, कस्तो उयो आयो धुम्ब, डेन्जर आयो नि। बोजूको पनि भिडियो मैले मजाले बनाइदिएँ है बोजू। ल उयो आलु मिमी खान्छ अरे हौ,
मोमोहरू बेच्छ हौ।
यहाँ चाहिँ क्यान्टिनमा खान्छ अरे हौ, आलु मिमी खान्छ अरे। ए मेरो ब्याग खोइ, ला ला ऊ लड्यो नानी, हो लड्यो, उठाउ। आलु मिमी खान्छु भनेर त छैन, लडी मात्रै पठायो, छैन आलु त उसिन्दो रहेछ।
म होइन नि भाइ लडेको। त्यो अलिकति
चिप्स, अब चिप्स चाहिँ खायो हो। अब हामी चाहिँ गएको हजुर, जाडो भएर चाहिँ स्वेटर लाउनु पर्यो आज चाहिँ हो। बोजूहरू चाहिँ पर बसिरहनु भएको छ, बोजूहरू बसिरहनु भएको छ। भोक लाग्यो बोजूहरू? लागेको छैन भन्दैछु। अब हामी चाहिँ निक्लेको इगल क्र्याकबाट सबैजना हो। अब चाहिँ दिदीको गाउँ गएर यसो बसेर एकछिन बसेर खानापिना खाएर चाहिँ घर जानुपर्छ है। घर गएर चाहिँ हो रासिन थाप्नुपर्छ आधी बाटोमा, हिजो अघि बिहान थापेन। आमा छु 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 छु, आमा छोरी त बराबर देख्छ हेर्नु त बोजू, हेर्नु त आमा छोरी कुर्ता लाउने आदत भएर छोरी पनि आमा जतिकै देख्छ त।
बुढी भएछ है।
त प्यान्ट लाउनु भने बिर्सिहाल्छ हो। मलाई कुर्ता मनपर्छ लायो, आमा बराबर हेर्नु त कि हो। आज साडी लगाएर आएको भन्दैछ हौ, आमाहरू चाहिँ कुर्तामा, म चाहिँ साडीमा। होइन मलाई म कुर्ता साडी मनपर्छ लाउनु कि, प्यान्टहरूभन्दा चाहिँ मलाई यही सजिलो लाग्छ। 16-17 वर्ष लगाएर होला स्कुलमा। यहाँ पछाडि हेर्नुहोस् होला मान्छेहरूको बजार छ, उनीहरूलाई कति मजा आइरहेको होला है। हामीलाई त अब कहिलेकाहीँ मजा लाग्छ, कहिलेकाहीँ आमाहरूसँग यसरी घुम्नु पाउँदा मजा लाग्छ, इन्जोय गर्दा है। बोजूको आज पुरा फोटो भिडियो खिचिदिएको छु हो, आदत बनाइदिइसकेको छु मैले बोजूहरूलाई पनि फोटो खिचेर भिडियो बनाएर। सबजना मन पराउँछ नि मसँग भिडियो बनाउनु, हो कि होइन दिप्सिका? बोजूहरूलाई सबलाई आदत बनाइदिइसकेको छु मैले भिडियो बेसी खिचेर क्या। हरेक भ्लगतिर हेर्नु कि मेरो फ्यामिली टुरमा मेरो आमाहरूको बाबाहरूको सबैको हुन्छ हो। अन्त मजा मान्नुहुन्छ नि त, खिच्न भिडियो बनाइँदैन हाम्रो भनेर भन्छ हो। अनि मलाई त्यस्तो मान्छे चाहिएको, मलाई किनकि मनपर्छ नि त बनाउनु हो। यति बिना जाडो भइरहेको छ कि साथी हो, धुम्म हुन्छ छ त्यस्तिकै सुसु। अब हामी चाहिँ खाना खानु गएको। हेर्नु न बाजे, के हेर्छौ, कति हेर्छौँ बाजे, हेर्नु न बाजे।
आमामामा फेरि मेरो पो लु। आमा लु लु लु।
पहिला दुईवटा
अब हामी चाहिँ खाना खाने।
सुन्नु आउन यो
त्यस्तो उसमा खाने खालको छैन त, साइडमा ठिकैको होला नि।
मुलाको यो चाहिँ कुक चाहिँ भेना रे होला होला।
ल यो पनि ल।
अब हामी चाहिँ खाना खाएको यहाँ आमाहरूले पनि खानुहुँदैछ। खाएको अब हामी चाहिँ यसले त हातै लम्सिसकेको छ हौ। भोक लागेको थियो यसलाई।
मैले खाइसकेँ, बस्छ तिमीहरू बरु।
हामी चाहिँ गएको है नयाँ बजारबाट घर फर्केको। कता गयो आमाहरू फेरि?
यो चाहिँ बिजन किन्ने अरे हौ आमाले। के को बिजन बिच लाने?
मटर।
मटर किन आमा रातो कलर छ त?
यस्तो नि हाइब्रिड हो नि त।
उयो चाहिँ के को बिजन?
यो चौसरी।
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 नछुइदिनु है, नछुइदिनु आमा, नुनको हातले। म चाहिँ मजु आइपुगेँ हो, रासिन थाप्दा 5 बजी गयो, रात परि गयो। यहाँ चाहिँ दिदी चाहिँ मलाई पर्खिनु भएको, 1.5 घन्टा पर्ख्यो मलाई चिया खाँदै। अहिले रात पऱ्यो भनेर चिया तातो तातो चिया खाँदै हिँड्नु हुँदैछ। उभिएर 1.5 घन्टा पर्ख्यो मलाई, उभिएर फेरि चिया खानु चाहिँ भ्याएन दिदीले, रात पऱ्यो भनेर हो। अह अह पनि भन्नुहुँदैछ हो। आजको लागि मेरो भिडियो यहीँसम्म है साथी हो, हेरेर प्रतिक्रिया दिनुहोस् होला भन्दै यहीँ भिडियो एन्ड गर्न चाहन्छु। Bye bye.